अहिले काठमाडौँ प्रहरी परिसरले यो चाडपर्व स्पेसल्ली हाम्रो बडा दशैंलाई फोकस गरेर विशेष सुरक्षा योजना बनाएर हामीले लन्च गरेका थियौँ। त्यसमा व्यापक व्यापक मात्रामा प्रहरीहरू परिचालन, गस्ती चाहिँ बढाउनेदेखि लिएर नाकाहरूमा चेक पोइन्टहरू बढाउने अनि घरको सुरक्षाहरू दिने भनेर हामीले चाहिँ एउटा प्रतिबद्धता जनाएको अवस्था थियो। यो चाहिँ एकदमै प्रभावकारी भएको देखिन्छ। यो सुरक्षा योजना पश्चात विशेष गरेर यो बडा दशैंमा काठमाडौँमा मेजर अपराधहरू केही पनि नभएको देखिन्छ। मेजर अपराधहरू हामीले केही पनि भएको पाएको छैनौँ। केही फाटोफुटो सवारी दुर्घटनाहरू भएका छन्, त्यसमा दुईजना जतिको चाहिँ ज्यान गएको अवस्था छ। त्यसमा पनि सवारी दुर्घटना नभइकन रातको समयमा अर्काको घरमा गएर ठोकिएर मोटरसाइकल ठोकेर दुर्घटना भएको एउटा छ भने एउटा चाहिँ पोलमा गएर मोटरसाइकल ठोकेर एउटा दुर्घटनाहरू भएको देखिन्छ। त्योभन्दा बाहेक अन्य फाटाफुटो सवारी दुर्घटनाहरू चाहिँ भएको छ, तर मेजर कुनै पनि चाहिँ घटनाहरू चाहिँ यो दशैंमा भएको हामी देख्दैनौँ। एकदमै सुरक्षित हिसाबले हाम्रो चाहिँ यो सुरक्षा योजना मुताबिक दशैं सम्पन्न भएको देखिन्छ र चोरीका घटनाहरू पनि विगतको वर्षहरूभन्दा एकदमै न्यून भएको देखिन्छ, असाध्यै न्यून भएको छ। अहिले खास गरी चोरी नै भएन भन्दाखेरि पनि हुन्छ। एउटा फाटाफुटो सानोतिनो चोरीहरू चाहिँ भएको देखिन्छ। जस्तै कस्ता चोरीहरू भन्दाखेरि कोठा खाली छ अनि झ्याल खुला छ अनि कोठाभित्रबाट चाहिँ लामो चाहिँ हुकिङ गरेर कोठाभित्रबाट ल्यापटप, मोबाइलहरू निकाल्ने, पर्सहरू तान्ने, त्यस्तो किसिमको चाहिँ टिपटापे चोरी भन्छौँ हामी, त्यस्ता किसिमको चोरीहरू भएको देखिन्छ। अदरवाइज तपाईँको पिक पकेटिङहरू पनि पूर्ण रूपमा नियन्त्रणमा आएको छ, चोरीहरू पनि नियन्त्रणमा आएको छ र दशैंमा हुने विगत वर्षहरूमा देखिने चाहिँ हुल्दङ्गा गरी गुन्डागर्दी चाहिँ समूह बिचको झडप, चाहिँ धारिलो हतियारहरू प्रहार हुने त्यस्ता किसिमका कुनै पनि मेजर घटनाहरू यो दशैंमा हामी भएको पाएनौँ। लगभग यो दशैंमा हाम्रो चाहिँ सिफ्टमा विभिन्न सिफ्टमा गरेर 5000 को हाराहारीमा हामीले सुरक्षाकर्मीहरू परिचालन गरेको अवस्था थियो। त्यसमा सादा पोसाकमा म्याक्सिमम् प्रहरीहरू परिचालन गरेको हामीले गरेका थियौँ। अब यसमा एकदमै हामीले नयाँ प्रतिबद्धता जनाएका थियौँ आम सर्वसाधारणहरूलाई सुरक्षाको प्रत्याभूति दिनको लागि। तपाईँ यदि चाहिँ बिदाको बेलामा अथवा दसैँको बेलामा घर छोडेर कतै बाहिर जाँदै हुनुहुन्छ भने तपाईँले नजिकको प्रहरी कार्यालयलाई आफ्नो डिटेलसहित घर देखाउनुहोस्, आफ्नो डिटेलसहित जानकारी दिनुहोस्, हामी तपाईँको घरको सुरक्षाको प्रत्याभूति हामी गर्छौँ भनेर हामीले सार्वजनिक रूपमा समुदाय प्रहरी साझेदारी मार्फत तपाईँहरू मार्फत आह्वान गरेको अवस्था थियो। त्यो एकदमै फलदायी भएको छ। अब यो कल्चर रूपमा डेभलप भइसकेको नभइसकेको अवस्था हुँदाखेरि अब कतिपय सर्वसाधारणहरूले जानकारी नगराइकन जानुभएको चाहिँ छ, तर पनि यो स्टार्टिङ हो, अहिले सुरुवात हो। अहिले हाम्रो विभिन्न चाहिँ सर्कल सेक्टरहरूमा गरेर 400 भन्दा बढी सर्वसाधारणहरूले म काठमाडौँको चाहिँ छोडेर यसरी बाहिर जाँदैछु, त्यो बेलामा तपाईँहरूले मेरो घरको चाहिँ सुरक्षा निगरानी गरिदिनु होला भनेर रिक्वेस्ट गर्नुभएको थियो। हामीले उहाँहरूको घर लोकेटेड गरेर राउन्ड क्लक नै हामीले चाहिँ हाम्रो मोबाइल गस्ती, मोटरसाइकल गस्ती, सादा पोसाकमा गस्ती, 1 घन्टा 2 घन्टाको बिचमा चाहिँ उहाँहरूको घर जाने हेर्ने गरेर सुरक्षा व्यवस्था अपनाएको थियौँ। फलस्वरूप त्यो जसले जानकारी गराउनु भएको थियो उहाँहरूकोमा कुनै पनि किसिमको चाहिँ चोरी लगायत अन्य घटनाहरू भएको पाएनौँ, हामीले भएको छैन।